त्यो सबै प्रश्नहरूको आन्सर चाहिँ म आज एकदम क्लियर कटमा भनिदिँदैछु है। मैले अहिले चारवटा सिरियलमा काम गरिरहेको छु होइन। चारवटा सिरियलबाट चाहिँ लगभग अहिले मैले विकली गइनँ होइन, विकली हिसाब गर्दा भन्दा पनि जस मन्थली चाहिँ महिनाको हिसाब गर्दाखेरि चाहिँ 5 देखि 7 लाख चाहिँ सिरियलबाट चाहिँ कतै जाँदैन मेरो होइन। अनि त्यस पछाडि मेरो फेसबुक छ अनि युट्युब छ, सबै मोनिटाइज भइसकेको छ। अब त्यताबाटको कमाइ त मैले छुट्टै हिसाब गर्न बाँकी नै छ।
मलाई पैसा दिनु त।
के भयो फेरि? भन, म भिडियो बनाउँदैछु क्या,
दुध लिएर आउने कि 60 रुपियाँ मात्र दिनु न, पानी पर्नु लाग्यो।
म भिडियो बनाउँदैछु क्या, जाउँ न।
पहिला दिनु न हौ, 60 रुपियाँ मात्र हो, म गएर आइहाल्छु।
म अहिले दिन्छु क्या, अनि जाऊ तिमी जाऊ।
पहिला दिनु न, दिनु, म लिएर आउँछु अनि हजुरको भिडियो बनाउनु के, अहिले पानी पर्नु लागिसक्यो।
कहाँ म जाउँ न फेरि, तिमी जाऊ न, मसँग पैसा छैन क्या अहिले, जाऊ।
दिनु न हौ, दिनु। गोजीमा 60 रुपियाँ पैसा नहुने मान्छे चाहिँ के को 7 र 5 लाखको धाक दिइरहनु भएको? बेकारमा भदाङ्ग्री क्यार।
थाहै थिएन भिडियो बनाउँदै गरेको। अब जे भए पनि जस 5-7 लाख इन्कम चाहिँ जस कलाकारिताबाट चाहिँ यति चाहिँ पक्का हो होइन। अब अहिलेको जमानामा कहाँ पैसा सैसा बोकेर हिँड्ने अब यहाँ हुँदैन नि त होइन, ब्याङ्कतिर जम्मा हुन्छ नि त मान्छेहरूको। अब 5-7 रुपियाँ चाहियो भने त स्क्यान गर। फेरि के भयो?
कहाँ छ, कहाँ छ ब्याङ्कमा त? यहाँ त हजुरको त जिरो देखाउँदैछ त, कुन ब्याङ्कमा छ?
छ क्या कान्छी, जाउँ न, भिडियो कम्प्लिट गर्नु देऊ न यार, कस्ता
नचाहिने कुरा गर्नुहुन्छ अहिले।
भिडियो बनाउने माहौलै छैन यार खै।
My God.